जेनजी आन्दोलनको क्रममा तोडफोड र क्षति पुगेको भैरहवा भन्सार कार्यालयले कार्यालय अगाडिको पार्किङमा टेन्ट टाँगेर सेवा सुरु गरेको छ। अति आवश्यक वस्तुको सेवा बिहिबारबाटै सुरु भए पनि आइतबारबाट अधिकांश सेवा टेन्टबाट सुरु गरिएको हो। हाललाई नेपाल भित्रिने यात्रुवाहक विदेशी सवारीलाई भन्सार सुविधा दिन बाहेक अन्य सेवा सुरु गरिएको छ। यस्तै जिल्ला अदालतले पनि आइतबारबाटै आंशिक सेवा सुरु गरेको छ। यस्तै क्षति पुगेको जिल्ला सरकारी वकिल कार्यालयले पनि सेवा सुरु गरेको छ। सिद्धार्थनगर नगरपालिका लगायत जिल्लाभरका अन्य क्षति पुगेका कार्यालयहरूले पनि सेवा प्रवाह सुरु गरेका छन्। आन्तरिक राजस्व कार्यालय भैरहवाले आगजनीबाट बचेका र कर्मचारीहरूका ल्यापटपबाट कार्यालयको पार्किङमा सामान्य टी टेबल र कुर्सी राखेर सेवा सुरु गरेको छ। आगजनीबाट भन्सार र राजस्व कार्यालयको भवन, कम्प्युटर, महत्त्वपूर्ण फाइल र फर्निचर सहित अन्य भौतिक संरचनामा ठूलो क्षति भएको छ। केही कार्यालयहरूलाई व्यावसायिक सङ्घ संस्थाहरूले समेत आवश्यक सहयोग गरिरहेका छन्।
र मुख्य गरी यहाँको हाम्रो सर्भर चाहिँ लोकल सर्भर पूर्ण रूपमा जलेर नष्ट भएको छ। इक्विपमेन्टहरू लगभग सबै जलेका छन्। यसको विवरण हामीले तयार पारेर विभागमा आज पठाउँदैछौँ र त्यो मुचुल्का प्रमाणित भएर आएपछि हामीले त्यो हाम्रो विभागमा फेरि गर्दैछौँ। र आज हाम्रो जिल्ला प्रशासन कार्यालयमा पनि मिटिङ छ। सेवा प्रवाह गर्ने सम्बन्धमा हामी सेवा प्रवाह गरिरहेका छौँ।
पार्किङमा बसेर अब नेटवर्क इन्टरनेट जोडिसकेका छौँ, बिजुली जोडिसकेका छौँ। अब न्यूनतम स्रोतबाट एउटा ल्यापटप, दुई तिनवटा ल्यापटप, एउटा प्रिन्टरबाट हामी उपलब्ध कर्मचारीहरूबाट हामीले सेवा आजबाट सुरु गरेका छौँ।
चेम्बर अफ कमर्ससँग समन्वय गरेर, भन्सार कार्यालयसँग समन्वय गरेर यसलाई निरन्तर गर्न हामी एकदम सबै लागि परेका छौँ। र कसरी हुन्छ यहाँ भएको एकदमै अब यो 5 दिनको जामले गर्दा धेरै लामो जाम पनि भइसकेको छ, त्यसलाई कसरी घटाउने सम्बन्धमा सबै चिन्तित भएर यसलाई हामीले बाहिर टेन्टै टाँगेर भित्रै गर्ने कि भन्ने कुरो थियो। हामीले होइन यो गर्दा ढिलाइ हुन्छ भनेर यसलाई टेन्ट टाँगेर नेपाल भन्सार एजेन्ट सङ्घको आयोजनामा यो टेन्ट ल्याएर यसलाई उपलब्ध गराएर हामीले यसलाई सुचारू गर्नुपर्छ भनेर सबै व्यवस्था।
जेनजी प्रदर्शनका नाममा भएको आन्दोलनमा जिल्लाका धेरै महत्त्वपूर्ण सरकारी कार्यालय र निजी सम्पत्तिहरूमा आगजनी भएको थियो। यसबाट धेरै संरचनाहरू जलेर ध्वस्त भएका छन्। उच्च अदालत बुटवल, बुटवल उपमहानगरपालिका, राजस्व अनुसन्धान, आन्तरिक राजस्व बुटवल लगायत दर्जनौं कार्यालय र महत्त्वपूर्ण फाइलहरू जलेका छन्। जिल्ला प्रहरीले मुचुल्का उठाई क्षतिको विवरण सङ्कलन गरिरहेको छ। यस्तै निजी सम्पत्तिहरूको क्षतिबारे पनि निजी क्षेत्रसँग समन्वय गरेर विवरण सङ्कलन भइरहेको प्रशासन कार्यालयहरूले जनाएको छ। निजी प्रतिष्ठानको क्षतिको विवरण तत्काल प्राप्त गर्न नसके पनि सरकारी र सार्वजनिक क्षेत्रमा भएको क्षतिको मुचुल्का सङ्कलन भइरहेको छ। आइतबार मात्रै जिल्ला प्रशासनले कार्यालय प्रमुखहरूको बैठक राखेर क्षतिको विवरण उपलब्ध गराउन र वैकल्पिक माध्यमबाट भए पनि सेवा सुरु गर्न भनेको छ।
आज आइतबारबाट हामीले कार्यालयहरू सुचारू गरेका छौँ, नियमित रूपमा सेवा प्रवाह प्रारम्भ गरेका छौँ। आन्दोलनको क्रममा सरकारी र गैर सरकारी दुवैतर्फ क्षति भएको छ, काहीँ पूर्ण क्षति र काहीँ आंशिक क्षति छ। त्यसको हामीले दुवैतर्फबाट लगतहरू सङ्कलन गरेका छौँ। केही सरकारी कार्यालयहरू जलाइएका छन्, केहीमा तोडफोड भएका छन्। जलाइएका कार्यालयहरूको पनि कम्तीमा कम्पाउन्डमा टेबल डेस्क राखेर आएको सेवाग्राहीलाई जानकारी दिने, निवेदन दर्ता गर्ने, उहाँहरूको नाम र नम्बर सङ्कलन गरेर परिआएको बखतमा उहाँहरूलाई सूचना दिने गरी हामीले जानकारी प्रवाह गरेका छौँ भने।
प्रशासनले सोमबारसम्म सरकारी सम्पत्तिमा पुगेको क्षतिको विवरण तयार हुने जनाएको छ। आगजनीबाट सरकारी र निजी भवन तथा प्रतिष्ठानहरूका कम्प्युटर, दस्तावेज, फर्निचर लगायत महत्त्वपूर्ण सामग्री र गाडीहरू जलेका छन्। विभिन्न कार्यालयका प्रमुखहरूका अनुसार जिल्लामा आगजनी र तोडफोडबाट खरबौंको क्षति भएको छ। अहिले धमाधम क्षतिको विवरण सङ्कलन गर्ने काम भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।